त्यो नारियल सबै
अब चाहिँ फर्स्टमा चाहिँ खिरदेखि सुरु हुन्छ। खै बेना देखाइदिनु त।
हाम्रो देउताको प्रसाद बहुत टेस्टी हो यहाँ।
मागेको बल मागेको गाउँघरले सबैले यो धुल पूजा भन्छ।
ल
गाउँघर सबै मिलेर यो पूजा गरेको गाउँघरमा दुख्नु पर्ने शान्ति, रोग कष्ट शान्तिको लागि हावा बतास जोगाउनु, भलबाढी जोगाइदिने भनेर हामीले बल मागेको।
देवी भगवती मातालाई
यहाँ गाउँघरमा चार पया जो पयामा पनि रक्षा होस् भनेर सबै गाउँघर मिलेर
ल
अब हेरिबस्छ ल, राम्रो गर है, भाका सुन्नुपर्छ।
अब चाहिँ माइला बोल्दै गर्छ, म खाँदै गर्छु है। ल ए टक्कै समाजको यहाँ एक दुईवटा भाँडाकुँडा ल्याएको थियो, यो पुऱ्याउनु जानुपर्ने हुन्छ। ल ल अर्को पालि फेरि भेटौँ है यस्तै पूजामा। ल ल हेलो अनि नमस्कार अनि गुड मर्निङ भन्दा फेरि आज सबैजनालाई न्यू डे न्यू भिडियोको साथ म आएको छु है। अनि मार्गीले अलि छोडेको छ, अनि त्यही भएर है तपाईँहरूलाई थाहै थियो हिजो अस्ति दिन निकै थालै पऱ्यो है, भिडियो नै आएन एक दुई दिन। आज म कहाँ आएको छ भने होइन, मेरो ब्याकग्राउन्डमा देख्दैछ नि त, ब्याक साइडमा म चाहिँ आज देवीथान पूजा छ है। यो चाहिँ हामीले सालमा एकपल्ट गरिन्छ भने सो आज स्ट्यान्ड पनि बोकेर आएको छु। धेरैजना भेला भयो होला, अघिदेखि फोन गर्दै थिएँ होइन, बाइक स्कुटीहरू लिएर आउनुभएको छ उहाँहरू, अलिक पर परको पनि छ नि त। ल अहिले भने चाहिँ म अब चाहिँ उकालो लाग्छु भने होइन, हेरौँ कतिजना भेला भएको रहेछ। अहिले लगभग 9 बजिसकेको छ भने तपाईँहरूलाई देखाउने छु ल। सो गाइस हेर्नु होला, टक्कै आज नै बाटो पनि सफा गरिन्छ नि यसरी चट्टै हो। तपाईँहरूलाई यस्तो ओह्रालो छ यहाँ भेला भएछ सबै। आज अलिक कम्ती हजुर भेटिन्छ है, त्यो चामल पो छ होला,
भेटी
मेरो राम्रो हेरिदिनु है।
नदेखि
ल अलिकति ढिलो भयो, यहाँ बाजेले मेरो हेरिदिन्छ नि।
के छ ढिलो न ढिलो
यो खोइ दुख्नु पर्ने शान्ति, रोग कष्ट शान्ति राखिदिनु, सङ्कट सङ्कट चिङ्गा दिनु, आयो दिनु तिम्रो सबै त्यति मेरो।
यो हेरिदिइहाल्यो यसको यसपालि कस्तो छ ल। अब यो
ए सम्झ्यो। अनि यो बाजे अब पूजा गर्छ है, हामीले वर्षमा एकपल्ट गर्छ।
वर्षमा
अनि यो पूजा चाहिँ के इम्पोर्टेन्ट छ होइन हामीलाई चाहिँ अब गाउँमा यसरी
भगवतीको पूजा गर्दैछ भने
दुख्नु पिर्नु लागि, रोग कष्टका लागि हटाउनु लागि गरेको यो पूजा। भलबाढी जोगाउनु, असिना बादल जोगाइदिनुपर्छ भनेर हामीले शक्ति मागेको, बल मागेको, गाउँघरको सबको यो धुल पूजा बल मागेको। यो उहिले उहिले परम्परा बाजे बराजुदेखि मानेर ल्याएको यो देवी थान। यहाँ चाहिँ उसको सानबान थुप्रै छ मानेर ल्याएको यो देवी थान। यहाँ काली सिकारी बुढीहरू उसको सानपान अब थुप्रै नै छ, सबै पूजा छ। यसरी शक्ति मागेको।
एकदम राम्रो बाजे है। यसरी गरेर अब धेरै जग्गा त छोड्दै लाँदैछ बाजे होइन। अब देवीथान छ तर पाठ पूजा छैन होइन बाजे। तर हाम्रो त अब यो पहिलादेखि मैले चाल पाउँदैदेखि हामी केटाकेटीदेखि आएको, तर तपाईँहरूको पालामा पनि गर्नुभएको होइन। म केटाकेटी हुँदाखेरि आज 30-32 वर्ष भयो।
अब केटाहरूको पाला आउँदैछ नि गर्ने।
अब यो कुरो चाहिँ कभर गरिरहेछ भने, यो खिचिरहेछ भने पछि यहाँबाट सिक्दा पनि त भयो नि त होइन, यस्तो गर्दैछ बाउबाजेले यस्तो गर्दैछ भन्ने कुरो नि त यो ज्ञान पाउँछ नि त। अन्त ल बाजेलाई धन्यवाद मेरो भिडियोमा बोलिदिनु भएकोमा। एकदम हाम्रो आजको पुजारी बाजे हुनुहुन्छ, उहाँलाई त एकदम स्याहार्नु पर्ने हुन्छ है। ल यस्तो छ आजको यहाँ पूजा गर्ने ठाउँ चाहिँ है, देवीथान चाहिँ। ल धन्यवाद है बाजेलाई बोलिदिनु भएकोमा। यसरी पूजा गरेर आउँछ है।
यहाँ हाम्रो खिर पाक्दैछ ल है। खिर पकाउने भाइ पनि त खिर जस्तै सेतो छ नि त।
त्यो रुखले डिस्टर्ब गर्छ बुढो, तास भरे फेरि।
मजाको छ, हिरो छ।
रुखले कि तासमा।
चिया पनि दामी हुन्छ नि, सबै घरबाट दुध ल्याउँछ कि। चिया चाहिँ चटक्क बनाएको छ है। चिया खानुपर्ने हुन्छ है।
त्यो बुढो समाज घर दिँदैन रे अन्त, तास फालिहाल्यो अन्त।
अलिक ठिक भएको थियो, फेरि सिमेन्टको काम गरेर फेरि सुरु भइगयो नि हो।
आज।
त्यो भएर चाहिँ आज झन् आँखाहरू पुरा दुख्दैछ आज, नाकहरू। हाम्रो बाउबाजेदेखि यसरी गरेर आएको हाम्रो एउटा प्रकृतिको पूजा होइन, यसरी नराम्रो।
कोही गाउँघरमा पनि रक्षा राखिदिनु, कोही सिकारी बुढी
यसरी नराम्रो रोग, नराम्रो कष्ट, मार्गी होइन, अब कोभिड जस्तो महामारी कस्तो आयो होइन, त्यो अब त्यस्तो कुरोहरू नहोस्, हावापानी नहोस्, असिनाहरू नपरोस् है, त्यसो भनेर अहिले एउटा प्रकृति पूजा हुँदैछ। अब सबै अब देवदेवताहरूलाई एउटा धुप लाउने उयो पूजा हो। यसरी हाम्रो गरिन्छ भने अब यो अब तिमीहरूको पालामा पछि गर्नु पऱ्यो नि, तिमीहरूको पालामा पनि होइन। यसरी के नानीहरू पनि ल्याउनुपर्छ, केटाकेटी पनि आउनुपर्छ। खास भने अब हाम्रो चाहिँ के छ भने घरको एकजना गयो भने नआउने भन्छ क्या। तर यसरी अब उनीहरू जस्तो एजमा हेरिरहेछ भने पछि उनीहरूको पालामा पनि त यस्तो गर्नुपर्ने रहेछ भनेर सिक्छ। यसरी बाउबाजेले ल्याउनु पऱ्यो है, बाउहरूले ल्याउनु पऱ्यो। यसरी अब हाम्रो पालादेखि त हामी अजम्बरी हुँदैन नि त, हामी पनि भित्र जानुपर्छ होइन, के कसो? हाम्रो बाउबाजेहरू जान्छ, तिमीहरूको पाला आउँछ, गर्छ पछि?
गर्छ।
सेकेन्डमा चाहिँ फेरि यता धामी उत्रेर लागेको छ ऊ पनि हो। उता त काम छ हौ त फेरि। हाम्रो दिपम सर, यता नाम भनिदिनु त?
आर्यन।
आर्यन सर है। ल, तिमीहरूले गर्नुपर्छ है पछाडि, ल, हाम्रो पछाडि। यसरी सबैजना। तपाईँहरूलाई स्टेप स्टेप अघि पूजा देखाउनु पाएन होइन, यहाँबाट चाहिँ ठक्कै सुरु भएर जान्छ भने थुम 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 होइन।
सिक्किमको तिमीलाई शरण दिनु, शक्ति माग्ने, बल माग्ने, तिमीलाई गाउँघरमा रक्षा राखिदिनु, क्षमा राखिदिनु, दशा गएर पनि शान्ति राखिदिनु। तिमीलाई पनि सदा बल, तिमीलाई कोही तिमी यहाँ कोही तिमीलाई शरण परेको बाला बाला पशु प्राणीमा हावा बतास भलबाढी जोगाइदिनु।
बाजे, अब आफू चाहिँ जग्गा जग्गा एउटा एउटा देउतालाई उयो गर्छ नि, धुप लाउँछ नि त होइन बाजे? तलदेखि लाउँदै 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 ल्याएर चाहिँ।
यहाँ यो सिक्किमको टिस्टा माई ठुलो, यो उता अब नेपालकै भए नि माई राजा, माई रानी। यो झाँक्री झाँक्रिनी बिजुवा बिजुवाले भन्छ, यो लामा लमिनीहरूले पनि सबै देवीको साथमा। यो गाउँघरमा रक्षा गर्नु लागि दुख लुकिने शान्ति होस्, रोग कष्ट शान्ति होस्, दशा गएर शान्ति होस् भनेर हावा बतास भलबाढी जोगाइदियो, असिना बादल जोगाइदियो भने बलमाई यो सब सारा दुनियाँ गाउँघरको सब मिलेर यो पूजा गरेको। यो चाहिँ बलमाईको वर्षमा यसरी एकताल गर्छ पूजा बलमाईको। कोही बेला बाहुन पनि लाउँछ, यो चाहिँ बाहुन लाउँदैन, यो चाहिँ अब भोग दिने हो। अब बाजे बराजुले गरेर ल्याएको हो, हाम्रो बाजेहरूले पनि गरेर ल्याएको हो। त्यहाँबाट पछि चाहिँ हामीले पनि यो गर्दैछौँ। अनि यहाँ सबै पछुवा नानीहरूले पनि सिकोस्, अब राम्रो होस् भनेर म यो गर्दैछु। पूजा नानाहरूले नछोडोस्, यसरी नै बल मागोस्, वर्षमा यसरी शक्ति मागोस् भनेर मैले यो काम गर्दैछु।
ल, धन्यवाद बाजेलाई। यसरी होइन, अब आउने फ्युचरमा पनि, अब आउने समय सालमा पनि यसरी नछोडेर एउटा प्रकृतिको पूजा चाहिँ गरिरहोस् भनेर बाजेले पनि भन्नुभयो, ठिकै हो। यसरी हेर्नुहोस् कति सेफ छ होइन, कति हरियो परियो, हामीलाई यहीँबाट अक्सिजन मिल्छ, धेरै कुरो यसबाट छ नि त। अब यसरी हाम्रो अब सबै मिठाईहरू ल्याएर सबै कुरो हुन्छ नि त चढाउनु ल्याएको, यो सबै एकठाउँ भेला गरेर हामीले यो भेनाले गर्नुहुँदैछ उहाँहरूले। यसलाई चाहिँ प्रसाद भनिन्छ भने हामीले चढाएको, यो सबैले खानुपर्ने हुन्छ है। यहाँ खसी अब सानो पाठा काटिन्छ भने यो बोका लागेको चाहिँ हुनु हुँदैन है, अनि ठिक्कैको हुनुपर्छ, टाकटुक खाइसक्नुपर्छ है। यो चाहिँ फेरि हाम्रो दाजुहरू हुनुहुन्छ, सम्धि हजुर हुनुहुन्छ, साइला दाजु हुनुहुन्छ। दामी पाकेको छ नि हौ।
लु त्यस्तो पारा।
हाम्रो माइला दाजु एकदम चट्टै भएछ नि त्यो केस काटेर। अब चाहिँ फर्स्टमा चाहिँ खिरदेखि सुरु हुन्छ। खै भेना देखाइदिनु त।
हाम्रो देउताको प्रसाद बहुत टेस्टी हो यहाँ।
ठिकै ठिकै, अच्छा है भेना।
अच्छा।
ल, बडा बाउ।
यस, सुरु गरेको।
ल, प्रसाद। हाम्रो सिनियर बडा हुनुहुन्छ। बाजेको, हाम्रो पुजारी बाजेको पछाडि चाहिँ हाम्रो बडा हुनुहुन्छ सिनियर अहिले चाहिँ यहाँ गाउँको सेकेन्ड। ल, खानुपर्ने हुन्छ। चम्ची त ठिक हुनेछ, अलि उयो गर्नुपर्ने छ, यता यस्तोबाट है।
पोलेर खाने हो यो। च्याक्कै पारिदिनु पनि पोलिन्छ। यहाँको होइन, च्याक्कै पारिदिनु।
हाम्रो पुरानो बाजे मजाले बनाउँछ नि त उहाँले चाहिँ। भन्नु न, माइला र मैले चाहिँ धोएर जाँदैछु। माइला दाजुले के भन्यो भने अलि भाषा बुझ्ने भन्नु न। तानिदिनु साल दाजु। उम्लिनु लागेछ है अब।
यस्तो छ है सब्जी बनाइ चाहिँ।
हाम्रो साल दाजु चाहिँ। मलाई मङ्गलै भन्छ।
खाइदे, खाइदे माइला।
खानेहरू हो। ए। यो नि त हौ सम्धि हजुर, सम्धि हजुरको, सम्धि हजुर काम पनि दह्रो, खाना पनि दह्रो भन्ने। ल, यो।
लु, सिसिडीलाई दिइहाल पहिला। चिकन।
ल, यिनीहरूलाई देखेर चाहिँ मेरो यो पहिला बचपनको याद आएर। यहीँ चित्रे स्कुल पढ्दा चाहिँ यहाँ आएर खान्थ्यौँ नि त हामीले पहिला, यिनीहरूको उमेरमा। मजाले खाऊ ल। दामी भएको छ, दामी भएछ। ल।
नुन लागेन रहेछ। नुन थपौँ, त्यसो भए नुन लागेन भने। आधी सबै हालिदिनु। ठिकै भयो, ठिकै भयो, टक्कै भयो।
दाजु भाउजू, माइला दाजुको चाहिँ मिसेस हुनुहुन्छ उहाँ चाहिँ। बुढी होइन माइला दाजु? बुढी। बुढाबुढी चाहिँ यसरी बसेर खानुपर्ने हुन्छ दुईजना। ल। मिठो, मिठो खानु। दामी। तिमी खायौ? मामाहरू हुनुहुन्छ।
त्यसो भन्नु नि, होइन।
ल, लगभग आधी जतिले चाहिँ खाना खाइसक्यो है, खाँदैछ। भास्कर, सँगै खाऊ न एकछिन हामी। उयो खाँदैन?
यो दामी छ, बलियो।
ओइ, खसी, यो खसी नखाएर।
दाजु।
भेना हो, खै ठिक छ। दामी भएछ भेना।
एकदम। बुढाहरूले त यसरी कराही चाटेर दिन्छ नि हो, फेरि। मकैको ढेँडो र कुखुराको सुप यति मिठो हुन्थ्यो।
उहिले उहिले यहाँ, अब यहाँ पूजा गर्दा नि त भेना अन्त मकै चामलहरू त ल्याउँथ्यो होला नि त, होइन? पहिला त कहाँ चामल थियो त, होइन?
नानीको बाउ। यसपालि अब 2025 पनि फेरि खाइयो त अन्त।
25को।
25मा।
यो राम्रो होस् साल भनेर, होइन? यो सालको लागि चाहिँ हामीले यसरी पूजापाठ गरिन्छ भने।
अब चाहिँ तास खेलेर हाउडे भएर मासु हेर्दा अब।
आमामामा। भेना दामी। कस्तो रहेछ? केटा मिठो बनायो होला आज। खै दिदी, के खानुभयो?
खसीको मासु।
खसी? खै छैन त मासु अन्त। वान पिस मात्रै रहेछ। एकताल दिनु त डायलग। दिनु न। फेरि भन्नु त। खसीको मासु।
मेरो आँखा भरिरहेको छ।
दाजु छ त, किन हाँस्छ?
अगाडि खाइछ मामा अन्त। भान्से, भान्से भन्दैन, अगाडि खाइछ।
ल, अब चाहिँ छिटो छिटो खाएर निक्लिनु पर्ने हुन्छ यहाँनिर हो। अब चाहिँ ल, सबैले लिँदैछ। जेठा दाजु, दामी।
दामी।
जेठा दाजु।
अब लास्टमा खाने दामी हुन्छ, बल्लेर बल्लेर बस्छ नि। हड्डी मात्रै हुन्छ नि लास्टमा।
माइला दाजु, कति थाल भयो? दुई। भाउजू? दुई। एक थाल मात्रै कि? फेरि खानु ल।
संसारमा सबैभन्दा दामी जोडी चाहिँ उहाँहरू मात्रै हो। हेर्दै बस्दाखेरि।
यतिको बुढाबुढी चाहिँ हुनु पऱ्यो नि त। मैले यही भन्छु नि बारम्बार, बिहा गरिसकेपछि होइन, छुट्टिनु भएन नि, सँगै हो जोडी उहाँ। घाँस काट्दा पनि सँगै हो, बजार जाँदा पनि सँगै हो। यसरी पूजापाठ गर्दा सँगै। ढुकुरको जोडी जस्तो भयो। मजाले खानुहुँदैछ मामाहरू। कसैलाई मन पराउनु छैन, कन्या केटीहरू भए पो एउटा कुरा। बिहा गरेको। भाउजूले त रेगुलर हेर्नुहुन्छ हाम्रो माइली भाउजूले त। मेरो साइली भाउजू, माइली भाउजू हो। यहाँ सबै दिदीहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ हो। मजाले खानु है भाउजू। यहाँ चाहिँ यिनीहरूको रहेछ नि त ऊ। एउटा के पत्ता ओछ्याएर दिनु पर्थ्यो है। उयो चाहिँ पत्ता ओछ्याएर दिएछ। सम्धीको हत्तु देखेँ त, जहीँ पनि सम्धी आउँछ त भिडियो। ल, हुन्छ।
हुन्छ, हुन्छ।
हाम्रो यता त दुःख गर्ने त धेरै खानु पऱ्यो नि। कति थाल? दुई थाल? होइन भेना?
हजुर, हजुर।
यता कहाँ हो भाइ? पुरा दुःख छ। ल, हाम्रो सम्धी हजुर लिँदैछ। यो हो नि त। मजा पो आउँछ होइन? दामी हुन्छ। फेरि रुच्छ पनि त यस्तो।
सालमा एकचोटि आउँछ, मजा आउने छ।
ल, बिस्तारै लिनुहोस्।
हुन्छ।
ल, हालिदिनुहोस् त सम्धी। बोन भोज राम्रो हुन्छ। हजुर। ए, खाँदैछ त। भयो सम्धी। आम्बो। ल। ल, पुरानो मानिस। खाइदिनु पऱ्यो अब। कति बज्यो, निकै बज्यो होला।
ओ, दल चोकर।
सुप चाहिँ
कुखुरा खुट्टा मात्र राख्दै टिरा बुढा।
ल।
अब हेरिबस्छ ल। राम्रो गर।
अब चाहिँ माइला बोल्दै गर्छ, म खाँदै गर्छु है। ल।
मालिकले त कहाँ टोपी कहाँ?
यहीँ छ, म ल्याउँछ।
दामी, दामी है, मिठो भएछ।
कान्तिलाई भन्दा जाऊ।
जङ्गली भोज दामी भएछ त।
गाइसहरू थुक नानी ल।
अहिले पानी त निल्नु।
के गर्ने, भ्याउँछ भ्याउँदैन भने फिक्स है। त्यहाँदेखि म फेरि अर्को साथी खोज्नुपर्छ। अर्को खोज्नुपर्छ ल, म जङ्गल जानु छ, डाँडा। जङ्गल जाने?
मैले कहाँ भात फेरि गइरा?
डाँडा काट्नु?
ऊ तल दिनुपर्छ कुकुर।
के गर्नु?
ऊ तल दिनुपर्छ।
बाउला भन्नु फेरि।
ल।
ऊ मात्रै खाएको निकालिरहेको छ नि।
दामी।
यहाँ भएको बसेर। ऊ मात्रै खाएको निकालिरहेको छ। हामी भएको निकालेको नि।
गाइस, चोखै
ओ, तास खेल्ने, ल आऊ, उठाउनु पर्छ त्यो।
ल, तिमीहरू खाँदैन भने चाहिँ हामी अब डबल डबल टाक्नु उठाएर राख्ने यहाँ त। बरु है।
सब खाएर गएको उता जाने।
तास खेल्ने छ नि।
बिलुका उनीहरू।
यहाँ हेर्नु सबैले, सबभन्दा ढिलो आउने यही हो। यही नै यस्तो डरलाग्दो पस्केर खाँदैछ हो। यसलाई चाहिँ अलिक कायम गर्नुपर्छ।
बुढी नानी छ नि त घरमा।
सबै उयो गरेर आउनु पर्ने है, छोप्रा गरेर। लु, कहाँ दिनु माम? पर दिनुपर्छ।
कुकुरलाई ऊ पर, उता, उता बहिनी। ऊ पर।
ल, खाइसकेर भेटौँ है। पर्ने हुन्छ होइन, सफा गर्नु पऱ्यो। फेरि अर्को साल आएर भेट्नुपर्ने हुन्छ। यहीँ पूजा हुन्छ अर्को सालमा। हुँदैन। यिनीहरू चाहिँ अब फेरि अर्को पालि आएर यहीँ सफसफाइ गरेर पूजा गर्छ है। यो दियोहरू यिनीहरू चाहिँ बादमा आएर यतिकै हुन्छ। फेरि अर्को पालि सफा गर्यो। आयो, आयो। बिचरा भुइँमा त यसो सबै बिमारै छ। यो मालमत्ता धुवाइ छ यहाँ। हाम्रो दुईजना दामी धुँदो रहेछ। सबैजना छुटिसक्यो भने ल साथी हो, आजको भिडियो के कस्तो लाग्यो होइन? म चाहिँ लाग्यो, अब स्याङसुङ गर्दैछ। म चाहिँ झन् साह्रो पार्ला जस्तो भयो क्या मार्कीले, अन्त त्यही भएर चाहिँ म चाहिँ लाग्दैन। आज अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अझै पनि सपोर्ट गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। फेरि नेक्स्ट भिडियोमा भेटौँ है। भोलि के हुन्छ, मेरो घरमै काम छ, भोलिदेखि पर्सि पूजापाठ छ घरमै। अनि तपाईँहरूलाई कन्टिन्यू भ्लग देखाउँदैछु। सो गाइस, अहिलेलाई बिदा चाहन्छु है तपाईँहरूबाट।